स्वागत छ। भ्रमण वर्ष 2020 को तयारी कस्तो भइरहेको छ बताइदिनुहोस् न।
अहिले यसको तयारीहरू धेरै अगाडि बढिसकेको छ। अहिले हामीले यो डिसेम्बरको अन्तिम, डिसेम्बर 31मा चाहिँ यसको शुभारम्भ काठमाडौँमा गर्ने अनि त्यसको साथसाथै नेपालका 7वटा प्रदेशबाट एकैचोटि प्रदेश सहितको सहकार्यमा, किनभने प्रदेशमा पनि पर्यटन मन्त्रालय छ आफै र प्रदेशगत कमिटीहरू पनि गठन भइसकेका छन्, अनि उहाँहरू सहितको एकैचोटि यसको शुभारम्भ गर्ने एउटा पहिलो चरणमा। र यो भ्रमण वर्षको म्यासेज चाहिँ बाहिर जहाँबाट पर्यटकहरू आउँछन् ती देशहरूमा पनि यसको म्यासेज दिनको लागि नेपालका दूतावासहरू जो विभिन्न देशमा छन्, 28वटा भन्दा बढी, 28 प्लस देशका दूतावास तथा नियोगहरूबाट एकैचोटि जनवरी 7मा, त्यहाँ चाहिँ जनवरी 7मा गर्ने भन्ने कुरो भएको छ। र कुनै एम्बेसीमा अब जनवरी 7मा उपयुक्त भएन भने उहाँहरू उपयुक्त डेट छानेर यसको शुभारम्भ विदेशबाट पनि गर्ने भनेर यो शुभारम्भको मेसेज हो। यो चाहिँ अब हामी सुरु गऱ्यौँ, 2020 सुरु भयो। नेपालमा आउनुहोस्, नेपालमा आएर घुम्नुहोस् र नेपालमा चाहिँ एक किसिमको लाइफ टाइमको एक्सपिरियन्स गेन गर्नुहोस् भन्ने मेसेज दिँदैछौँ।
हाल कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर प्रचार प्रसार गरिराख्नु भएको छ?
प्राथमिकता त अब अहिले यस्तो छ, किनभने नेपालको टुरिज्मको विकास र यसको कन्सन्ट्रेसन हेर्नुहुन्छ भने काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी यो देखिया छ होइन। अब यी ठाउँहरूमै पनि कति कुराहरू हामीले विकास गर्नुपर्ने देखिया छ। जस्तो त्यहाँ हुँदाखेरि साइनबोर्डका कुराहरू आउलान् होइन, त्यसपछि गएर हस्पिटालिटीका कुराहरू आउलान्, ट्रेनिङका कुराहरू आउलान्। यी ठाउँहरू जुन इस्टाब्लिस छन् यिनीहरूमा पनि फर्दर विकास गर्दै लाने र टुरिज्मको कन्सन्ट्रेसन यति ठाउँमा मात्रै भएर पुग्दैन। नेपाल भनेको पूर्वदेखि पश्चिमसम्म तपाईँको अल इयर राउन्ड होइन, तपाईँको जनवरी टु डिसेम्बरसम्मकै यो अल इयर राउन्ड डेस्टिनेसन हो। र यो सिजनल तपाईँको डिस्ट्रिब्युसन जुन छ नि, यहाँ एकदम सिजनमा चाहिँ पर्यटक आउने अनि अफ सिजनमा चाहिँ एकदम कम आउने भन्ने, यसलाई पनि अलिकति यसको पनि दायरा बढाउने गरिकन प्रचार प्रसार कामहरू अगाडि बढाउँछौँ हामीले। यो गर्दाखेरि नयाँ नयाँ गन्तव्यहरूको विकास, यसको पहिचान र यसको प्रचार प्रसार गर्नको लागि भनिकन अहिले पनि तपाईँहरूले गर्नुभयो। हामीले नेपाल टेलिभिजनसँगको सहकार्यमा नेक्स्ट डेस्टिनेसन भन्ने कार्यक्रमहरू पनि तय गरिसकेका छौँ, जुन यो एफआइडीबाट सञ्चालन नै हुन्छ। 26वटा गन्तव्य उहाँले छान्नु भएको छ, हामीले छानेका छौँ। त्यसको बारेमा चाहिँ डकुमेन्ट्री बनेर प्रसारण हुन्छ। त्यसै गरिकन अन्य सरकारवालाहरूसँग पनि नयाँ डेस्टिनेसनको बारेमा प्रचार प्रसार गरेर अगाडि बढाउने हाम्रो कार्यक्रम छ।
नेपालको राजधानी काठमाडौँमा नै शौचालयको यति धेरै समस्या छ भने अन्य क्षेत्रमा त अझै धेरै समस्या होला। यो समस्याको विषयलाई भ्रमण वर्ष 2020 ले उठाएको पाइँदैन नि, किन होला? त्यसबारे पनि केही प्रकाश पारिदिनुहोस् न।
यस्तो नउठाएको होइन, नसुनिएको होला होइन, हामीले उठाएका छौँ, त्यो कुरो मिडियासम्म नपुगेको चाहिँ होला। हिजो मात्रै पनि एउटा के थियो भने हामीले यो जापानिज एकजना फिलान्थ्रोपिस्ट अनि यहाँ नेपालमा आइरहने नेपाल लभर हुँदो रहेछ कि प्रोफेसर, अनि उहाँलाई चाहिँ नेपाल भ्रमण वर्ष गुडविल एम्बेसडर भनेर तोकेका थियौँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि नेपालमा एभ्रिथिङ is fine, एउटै मात्रै के छ भने ट्राभल गर्दाखेरि चाहिँ यो टोइलेटको चाहिँ समस्या हुने रहेछ, बेसिकली वुमेनको लागि चाहिँ it's a problem भनेर भन्नुभयो होइन। अब यो कुरो अब नेपाल भ्रमण वर्षले टोइलेट बनाउने भन्दा पनि टोइलेट बनाउनुपर्छ भनेर सरकारवालाहरू जुन छ नि, स्थानीय निकाय पनि त अहिले सरकारै हो नि त, त्यसले गर्दाखेरि उहाँहरूसँग समन्वय गर्ने काम हामीले गरिरहेका छौँ। यसमा हामीले प्रदेश सरकारलाई पनि भनेका छौँ, प्रदेश कमिटीलाई पनि भनेका छौँ। टोइलेटहरू बनाउनु पर्ने कुराहरूमा हिजो पनि हामीले कुरा गऱ्यौँ। यसलाई अलिकति सहज रूपमा उपलब्ध हुने किसिमको टोइलेटको रेडी पनि बनाऊ पनि ल्याउन सकिन्छ कि भनेर हामीले त्यतिखेर पनि कुरा गर्दैछौँ कि। अनि त्यो भयो भनेदेखि बेसिकली यो मेन रुटहरू जहाँबाट पर्यटकहरूको चाहिँ आवत जावत बढी हुन्छ यसमा गर्ने। अनि अरू स्थानीय निकाय जस्तो काठमाडौँ दरबार स्क्वायरमा गयो भने त्यो काठमाडौँ दरबार स्क्वायरले बनाउँछ, त्यहाँ अलरेडी बनी बनाएको टोइलेट पनि छ। अलिकति समस्या के छ भने त्यहाँ सरसफाइको अलिकति नपुगेको त्यो हामीले मेसेज पाएका छौँ होइन। त्यसले गर्दाखेरि हामीले महानगरलाई भनेर अथवा चाहिँ यो गरेर अलिकति टोइलेटहरू भएका टोइलेटलाई पनि अलिकति राम्रो तरिकाले मेन्टेन भएका छैनन् नि, मेन्टेन गरौँ भन्ने किसिमको हामीले यसमा पहल कदमी गर्ने र उहाँहरूलाई तताउने काम चाहिँ हामीबाट भइरहेछ।
भ्रमण वर्ष 2020 आउन अब एक महिना र आधा मात्रै बाँकी छ। यो समय आइरहँदा तपाईहरूलाई कुनै दिन यस्तो महसुस भएको छ कि हामीले भ्रमण वर्ष घोषणा गर्न अलि हतार पो गर्यौँ कि, अथवा हामीले मेहनत गर्न अलि पुगेको छैन?
त्यो भएको छैन, किनभने यो घोषणा भएको त धेरै अगाडि हो होइन। यो 2 वर्ष यो 17मा गर्ने भनेर एउटा कन्सेप्ट तयार भयो, त्यसपछि गएर यसको डिसिजनै कसरी भएको छ भने 18मा यो चाहिँ अब यसलाई 18मा यो घोषणा भयो, 19मा तयारीका कार्य गर्ने र 20मा भ्रमण वर्ष चाहिँ मनाउने भनेर भनिएको। र त्यसको अर्को पनि के छ भनेदेखि 20मा मात्र यो सीमित हुने होइन कि, यो चाहिँ 2020 एन्ड बियोन्ड पनि भनेको छौँ हामीले।
नेपालमा पर्यटक 20मा मात्रै चाहिने होइन, हामीले 20मा एउटा यस्तो मेसेज दिने हो कि Nepal is very good destination for all the travelers from around the world for life time experiences। यहाँ आयो भने चाहिँ नेपालमा किनभने अहिलेको टुरिज्म भनेको चाहिँ एक्सपिरियन्स बेसमा आधारित छ कि, किनभने नेपाल मान्छेहरू कहीँ कहीँ गयो भनेदेखि you want to get experience, खानामा एक्सपिरियन्स, हिँड्नमा एक्सपिरियन्स होइन, मिटिङ विथ the people, त्यो नयाँ नयाँ एक्सपिरियन्स जुन चाहिँ आफ्नो देशमा पाइँदैन, त्यहाँ गयो भने चाहिँ यस्तो एक्सपिरियन्स हुन्छ भने नेपाल चाहिँ is a destination of a life time experience भनेर हामीले प्रचार प्रसार गर्ने हो। यो बिचमा सुरु भएको हो कि अब त्यसै गरी 21मा पनि आउँछ, 22मा पनि आउँछ। तपाईँले योभन्दा अगाडिका भ्रमण वर्ष हेर्नुभयो भने पनि जस्तो 1900 हामीले सुरु गरेको 98मा हो नि त, 1998मा होइन। त्यतिखेर के भयो भन्दाखेरि हामीले टार्गेट एक किसिमको टार्गेट गऱ्यौँ, त्यो टार्गेट मिट त्यही वर्ष भएन, तर अर्को वर्ष त भयो नि त होइन। त्यो त कन्टिन्यू गएको गइ गयो नि, फेरि 11मा गऱ्यौँ, यो त कन्टिन्युस प्रोसेस हो, त्यसले यो ढिलो भएको होइन यो होइन। यो 20मा भनेको एउटा राम्रो उपयुक्त पनि थियो, 2020 भन्ने उपयुक्त समय पनि थियो। 15को भूकम्पले नेपाल थिलथिलो भएर नेपाल चाहिँ अहिले नेपाल जान उपयुक्त छैन भन्ने किसिमको बाहिर मेसेज गइरहेको थियो। हामी भ्रमण वर्ष मनाउँदैछौँ भनेर त्यो मेसेज मात्रै पुऱ्याउनु पनि ठुलो कुरो हो कि, ताकि यो डेस्टिनेसन हामी रेडी भएका छौँ, सबै कुरो तयार भएका छन् भन्ने यसले मेसेज दिन्छ कि हामी सबै तयार पनि छौँ, हामीले भ्रमण वर्ष मनाउँदैछौँ भन्ने मतलब यता यो एउटा लाइनले मात्रै के मेसेज दिन्छ भने नेपाल चाहिँ अब तयारी भएछ है, एज अ डेस्टिनेसनको रूपमा तयारी भएछ, अब यहाँ कुनै समस्या छैन, राजनीतिक स्थायित्व पनि सबै भइसकेछ, अब त्यहाँ जानु उपयुक्त छ भन्ने किसिमको मेसेज दिन्छ। यो एक लाइनले नै धेरै पोजिटिभ मेसेज जान्छ।
वर्ष 2020 को तयारी पुगेको छैन भन्ने आलोचकहरूलाई तपाईँहरूले गर्नुभएको मेहनत तर नदेखिएको पाटोलाई एक्सप्लेन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
यस्तो भयो, अब यो एउटा क्याम्पेन थियो, यसमा अलिकति हामीले पछाडि पनि कसरी हेर्नुपर्छ भन्दाखेरि अब क्याम्पेन सरकारले घोषणा गर्यो, त्यो क्याम्पेनलाई अगाडि बढाउन लिएर जानको लागि तपाईँको पहिले अफिस इस्टाब्लिस गर्नु पऱ्यो होइन, जनशक्तिहरू ल्याउनु पऱ्यो, यो सबै काम गर्नको लागि अलिकति समय चाहिँ लाग्यो हो। किनभने यसको हामीलाई कार्यक्रम सञ्चालन गर्नको लागि अगाडि लिएर जानको लागि कानुन चाहिन्छ। हेर्नुहोस्, कानुन नभए खर्च गर्न मिल्दैन, त्यो कानुन चाहिँ क्याबिनेटबाट पास भएर आयो, त्यो चाहिँ तपाईँको चैत्रमा पास भएर आयो होइन। अनि त्यसपछि बजेट ल्याइयो। यो गएको आर्थिक वर्ष भन्छु म, गएको आर्थिक वर्षमा हाम्रो बजेट पासै तपाईँको चैत्रमा भएको छ होइन त। चैत्रमा भएर यहाँ सचिवालय स्थापना भएको भनेको वैशाख 13 गतेबाट हो। अनि वैशाख जेठ असार 3 महिना, 3 महिना हामीले काम गऱ्यौँ र यो अहिलेको आर्थिक वर्ष यहाँसम्म आएको छ। अनि हामीले कामहरू धेरै गऱ्यौँ, त्यो हामीले भन्न चाहिँ नसकेका हो कि। अब हामी कहाँ काम गरेको धेरै छ। अब अहिलेको हिसाबमा चाहिँ के छ भने हामीले काम गरेको कुराहरू सबै हामीले मिडियामा पनि जानकारी होस् सबै भनेर हाम्रो आफ्नै न्युज च्यानल छ। त्यो चाहिँ कसैले चाहिँ हामीले के काम गऱ्यौँ, कसो गऱ्यौँ, के के भइरहेछ, डे टु डे एक्टिभिटीहरू चाहिँ त्यहाँ प्रष्ट रूपमा हामीले भनेका छौँ कि। जस्तो visitnepalnews.gov.np तपाईँले हेर्नुभयो भने त्यहाँ प्रत्येक एक्टिभिटीहरू देखिन्छ। अनि देशमा भएका विदेशमा भएका सबै कामहरू त्यहाँ देखिएका छन्। काम त एकदम रफ्तारमा भएको छ अहिले त।